कम्युनिस्ट विचारधारा अपनाएको पहिलो राजनैतिक दल स्थापना भएको 75 वर्षभन्दा धेरै भइसकेको छ। तर यसबीचमा नेपालका कम्युनिस्ट दलहरू जुट्नुको साटो फुट्दै अनेक दल तथा विचार समूहमा विभाजित भइसकेका छन्। थुप्रै दलका रूपमा नेपालमा कम्युनिस्ट दल तथा विचार समूहमा विभक्त हुँदा समेत नेताहरूले एकताका कुरा गर्न छोडेका छैनन्। पछिल्ला केही दिन यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको राजनैतिक दौडधुप र सक्रियता बढेको छ। उनको दौडधुप पनि एकता प्रयासका रूपमा अर्थ्याउने गरिएको छ। उनले खास गरी कम्युनिस्ट पृष्ठभूमिका नेताहरूसँग बाक्लो भेटघाटमा जुटेका श्रेष्ठले साउन महिनामा मात्रै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, महासचिव घनश्याम भूषाल तथा नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूसँग पनि भेटवार्ता गरिसकेका छन्। यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल चार दलीय समाजवादी मोर्चाबाट केही समय अघि बाहिरिएको थियो। समाजवादी मोर्चामा रहेका बाहेक अन्य दलका नेता तथा पूर्व राष्ट्रपति विद्या भण्डारीसँग समेत भेटवार्तामा जुटेका श्रेष्ठको पछिल्लो सक्रियताले पुनः वाम एकताको ढोका खोल्न सक्ने कतिपय वाम विश्लेषकहरूको तर्क छ। विभिन्न पार्टीका नेताहरूसँगको भेटवार्ता सुरु गर्नुअघि श्रेष्ठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेर समेत संवाद गरेका थिए। भण्डारीसँगको भेटवार्तामा श्रेष्ठले वाम विचारधारा राख्ने पार्टीहरूबीच एकता र सहकार्यमै विषय छलफल भएको थियो। नेकपा माओवादी केन्द्रको साउन 19 गते सम्पन्न स्थायी समिति बैठकले समान विचार भएका पार्टीहरूसँग एकीकरणको प्रक्रिया अघि बढाउने निर्णय गरेपछि श्रेष्ठले आफ्नो सक्रियता बढाउँदै वामपन्थी नेताहरूसँगको संवाद र छलफललाई तीव्रता दिएका हुन्। नेपालको लोकतान्त्रिक व्यवस्था, नेपाली कम्युनिस्ट आन्दोलन, वाम पार्टीहरूको एकता तथा देशभक्तहरूको बीचमा सहकार्य हुनुपर्ने पक्षमा उभिँदै आएका श्रेष्ठको पछिल्लो पहल र दौडधुपलाई वाम एकता पक्षधरहरूले सकारात्मक रूपमा लिएका छन्। वाम एकता वा ध्रुवीकरणका लागि भइरहेको प्रयासलाई सकारात्मक रूपमा लिन सकिए पनि पार्टीका तर्फबाट श्रेष्ठले पाउने अधिकार कति छ भन्नेमा विशेष अर्थ रहने जानकारहरूको बुझाइ छ। माओवादीमा धेरैजसो अधिकार अध्यक्ष पुष्पकमल दाहालमा रहेकाले श्रेष्ठले गरिरहेको प्रयास कति सार्थक हुने भन्नेमा आफैमा प्रश्न छ। त्यसमाथि कम्युनिस्ट दलहरूको नीति, सिद्धान्त र विचार मिले पनि अधिकांशको व्यवहार आपसमा मिलेको देखिँदैन। विभाजित भएपछिको तितो पोख्न नेताहरूले छोडेका छैनन्। त्यसमाथि सत्ता र शक्ति कसको नियन्त्रणमा रहने भन्ने कुराले पनि भूमिका खेलेको देखिन्छ। अहिले सत्ताको नेतृत्व पनि कम्युनिस्ट दलले गरिरहेको छ भने अन्य कम्युनिस्ट दल प्रतिपक्षमा छन्। त्यसो त केही समय पहिले समाजवादी मोर्चाको गठन समेत गरिएको थियो। सबैभन्दा ठूलो कम्युनिस्ट दल नअटाएको मोर्चा सत्ता र शक्तिको खेलमा पर्दा औचित्यहीन जस्तै बनेको छ। धेरै कम्युनिस्ट दलहरू त आफू भूमिगत अवस्थामै रहेका बेलामा समेत फुटेका र फेरि जुटेका छन्। 2062-63को जनआन्दोलनपछि माओवादी शान्ति प्रक्रिया मार्फत राष्ट्रिय राजनीतिमा आएसँगै पटक पटक वामपन्थी एकताको चर्चा हुने गरेको छ। तर माओवादी केन्द्रले जोडतोडले एकताका कुरा गरिरहँदा खुला राजनीतिमा आएसँगै माओवादी पार्टी आफै विभिन्न समूहमा विभाजित भइसकेको छ। यद्यपि धेरैलाई आश्चर्यमा पार्दै करिब 6 वर्षअघि नेपालका ठूला कम्युनिस्ट दलहरू नेकपा एमाले र माओवादी केन्द्रबीच एकताको प्रक्रिया अघि बढेको थियो। 2074 सालमा चुनावी तालमेल गरेका दुई दलले 2075 जेठमा नेपाल कम्युनिस्ट पार्टी बनाएका थिए। झण्डै 2/3 बहुमत पाएको उक्त दलका नेताहरूबीच देखिएको तिक्ततापछि नेकपा फुटेर 3 टुक्रा भइसकेको छ। 2079को आम निर्वाचनमा पहिले एकै ठाउँमा रहेका केपी ओलीले नेतृत्व गरेको एमाले, पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी अलग अलग अस्तित्वमा छन्। नेपालमा पटक पटक वामपन्थी बीच एकताको कुरा चले पनि त्यो असम्भव जस्तो देखिने लामो समय कम्युनिस्ट राजनीतिमा संलग्न भएकाहरूको तर्क छ। कम्युनिस्ट एकता विभिन्न ऐतिहासिक घटनाक्रम हेर्दा एकादेशको कथा जस्तै भए पनि कम्युनिस्टहरूले भोटको राजनीतिका लागि सहकारी एकताका कुरा गर्न नछोडेको धेरैजसो राजनीतिका जानकारहरूको तर्क छ।